नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजनीतिक उथलपुथलको विश्व च्याम्पियन उपाधि पाएको नेपाल प्रधानमन्त्री र मन्त्रीसँग सजिलै भेट्छन् छिमेकी राजदूत। छिमेकी राजदूतहरू नेता भेट्ने प्रतिस्पर्धामा।
प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने माओवादी रासोपा र यसको निर्णय 76-3 अनुसार गठन हुनुपर्नेमा 76-2 मा बनेको सरकार असंवैधानिक रहेको निष्कर्ष।
निर्माणका लागि असार कुर्नुपर्ने विकृति अन्त्य हुनुपर्नेमा सांसदहरूको जोड। काङ्ग्रेस र एमाले बीच असार 17 गते मध्यरातमा भएको सम्झौता पत्र सार्वजनिक गर्न माग।
स्वर्ण लक्ष्मी सहकारीबाट गोरखा मिडिया नेटवर्कमा 5.5 करोड ट्रान्सफर भएको सहकारी छानबिन विशेष समितिको ठहर। सहकारीका विकृतिहरू उजागर हुँदै।
मौद्रिक नीतिमा नेपाल राष्ट्र बैङ्कमाथि कुनै हस्तक्षेप नहुने अर्थमन्त्री विष्णु पौडेलको प्रस्तुति। अर्थतन्त्रका समस्याको एक एक गरेर समाधान गर्ने आश्वासन।
बङ्गलादेशमा आरक्षण विरुद्धको प्रदर्शन हिंसात्मक बन्दै ज्यान गुमाउनेको संख्या 39 पुग्यो। मोबाइल इन्टरनेट नेटवर्क बन्द, अनलाइनहरूमा समाचार पोस्ट भएनन्।
र साउथ एसियन करातेमा 31 स्वर्ण पदक सहित नेपाल पहिलो, 20 रजत र 11 काँस्य पदक सहित कुल 62 पदक जित्यो। भारत 27 स्वर्ण, 20 रजत र 13 काँस्यमा सीमित।
अब समाचार विस्तारमा। सरकारले बङ्गलादेशमा रहेका नेपाली विद्यार्थी सुरक्षित रहेको स्पष्ट पारेको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार एक सूचना निकालेर अहिलेसम्म सम्बन्धित विश्वविद्यालय, कलेज तथा ढाकाको नेपाली राजदूतावास समेतको सहयोग र समन्वयनमा नेपाली विद्यार्थी सुरक्षित रहेको तथा थप सहजताको लागि निरन्तर प्रयास भइरहेको जानकारी दिएको छ। तत्कालै थप कुनै सहयोग आवश्यक परेमा नेपाली विद्यार्थी तथा उनीहरूका अभिभावक एवं आफन्तले ढाकाको नेपाली राजदूतावासको नम्बरमा जुनसुकै समयमा सम्पर्क गर्न सक्ने पनि मन्त्रालयले जनाएको छ। बङ्गलादेशमा इन्टरनेट सेवा बन्द भएपछि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीसँग सम्पर्क भने केही असहज भएको छ। सरकारी जागिरमा कोटा प्रणालीको विरोधमा केही दिनदेखिको प्रदर्शन हिंसात्मक बन्दै गएपछि बङ्गलादेश सरकारले इन्टरनेट तथा टेलिफोन सेवा बन्द गरेको छ। प्रदर्शनमा अहिलेसम्म 39 जनाको ज्यान गएको छ।
फ्रान्सको प्रसिद्ध अखबारबाट राजनीतिक उथलपुथलको विश्व च्याम्पियनको उपाधि पाएको नेपालका नेताहरूले छिमेकी कूटनीतिज्ञहरूलाई निकै महत्त्व दिने गरेका छन्। संसदीय निर्वाचनको 1.5 वर्षमा 4 पटक सरकार परिवर्तन हुँदा छिमेकी मुलुकका राजदूतहरूलाई बधाई दिने र भेटघाट गर्ने भ्याइ नभ्याइ भयो। राजनीतिक उथलपुथलको ओलम्पिक विजयी नेपालमा भारत र चीन नेता बधाईको प्रतिस्पर्धामा छन्।
कांग्रेस सहित चार दलको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि दक्षिणी छिमेकी भारत र उत्तरी छिमेकी चीनका राजदूत बीच बधाई दिन र भेटघाट गर्ने प्रतिस्पर्धा नै चलेको देखिन्छ। प्रधानमन्त्री र मन्त्रीहरूले पद बहाली गर्ने बित्तिकै सबैभन्दा पहिला भेट्नेमा भारत र चीनका राजदूतहरू नै छन्। विश्वका कुनै मुलुकमा सरकार बदलिने बित्तिकै विदेशी राजदूतहरूको दौडधुप पनि नेपालमा मात्रै हुन्छ। यो पनि हाम्रो मौलिक विशेषता नै भइसकेको छ। नेपाल सरकारसँग आफ्नो मुलुकको व्यक्तिगत र कूटनीतिक निकटता देखाउने होडले पनि यसरी दौडधुप गरिएको हुन सक्छ। भारत र चीनका राजदूतहरूले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग मात्र होइन, अरू पनि प्रमुख मन्त्रीहरूलाई भेटेर बधाई दिएका तस्बिरहरू छ्यापछ्याप्ती भएका छन्। यस्ता भेटहरूका सम्बन्धमा परराष्ट्र मन्त्रालयले पनि सामाजिक सञ्जालबाटै सूचना पाएको देखिन्छ। दुई ठूला छिमेकी देशका राजदूतले देखाएका अति निकटता स्वाभाविक हो वा होइन भन्दा पनि यसबाट विधि विधान प्रणाली मापदण्डहरूको भने मजाले धज्जी उडेको छ।
आधिकारिक निकाय परराष्ट्र मन्त्रालयलाई नै छलेर गरिने भेटघाट नेपालमा मात्रै सम्भव छ। दोषी भने राजदूतहरूलाई भेट्नका लागि कूटनीतिक मर्यादा र प्रक्रिया मिच्ने नेपालका प्रधानमन्त्री र मन्त्रीहरू नै हुन्। व्यक्तिगत रूपमा कुनै देशका राजदूतसँग जति नै निकटता भए वा राखे पनि राज्यको प्रतिनिधित्व गरुन्जेल मर्यादाको पालना गर्नै पर्छ। शपथकै बेला शीतल निवासमै प्रधानमन्त्रीलाई बधाई दिएका भारतीय राजदूत त्यही दिन सिंहदरबार पुगेर पुनः शिष्टाचार भेट गरे। प्रधानमन्त्री ओलीपछि राजदूत श्रीवास्तवले एकपछि अर्को मन्त्रीहरूसँग पनि भेटवार्ता गरिरहेका छन्। उनले प्रधानमन्त्री ओली बाहेक एमालेबाट मन्त्री बनेकाहरूलाई मात्रै नभएर काङ्ग्रेसबाट मन्त्री बनेकाहरूलाई पनि मन्त्रालयमा गएर भेटिरहेका छन्। श्रीवास्तवले परराष्ट्र मन्त्री आर्जु राणा र उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई भेटे। उनीहरूको कार्यकक्षमा गई उनले गृहमन्त्री रमेश लेखक र ऊर्जा मन्त्री दीपक खड्कालाई उनीहरूको कार्यकक्षमै भेट गरे। दक्षिणको सक्रियतासँगै उत्तरी छिमेकी पनि के कम, चीनका राजदूतको दौडधुप पनि उत्तिकै छ। प्रधानमन्त्री ओलीले पदभार ग्रहण गरे लगत्तै सोमबार नै चिनिया राजदूत चेन सोङ पनि सिंहदरबार पुगेर शिष्टाचार भेट गरे। त्यसअघि शीतल निवासमा उनले पनि ओलीलाई बधाई दिएका थिए। त्यस यता चिनिया राजदूत सोङ पनि पालै पालो मन्त्रीहरूलाई भेट्नमै व्यस्त छन्। बिहिबार पनि उनले उपप्रधान तथा सहरी विकास मन्त्री सिंहलाई कार्यकक्षमै पुगेर भेटे। सोङले बुधबार मन्त्रालयमै पुगेर परराष्ट्र मन्त्री राणासँग शिष्टाचार भेटवार्ता गरेका थिए। मन्त्री प्रधानमन्त्री यति सस्ता र सजिला भएपछि राजदूतहरूले राज्यका निकायलाई टेरेनन् भनेर के गुनासो गर्नु? केही वर्ष अघि परराष्ट्र मन्त्रालयले विदेशीसँग भेटघाट गर्दा अपनाउनु पर्ने मापदण्ड निर्धारण गरेको र गृह मन्त्रालयले मातहतका सुरक्षा अधिकृतहरूले स्वीकृति लिएर मात्र भेट्नु पर्ने निर्देशन खारेज भइसकेको त होइन नि। प्रधानमन्त्री र मन्त्रीहरूलाई यसको ज्ञानै नभएको हो बुझ्न नसक्नु छ। अहिले देखिएको दौडधुपले नेपाल सरकार सजग हुनुपर्ने संकेत भने गरेको छ। फ्रान्सको अखबारबाट लागेको राजनीतिक उथलपुथलको ओलम्पिक विजयको ठम्पामा रमाउने कि त्यसबाट मुक्त हुने मुख्य पक्ष यही नै हो। प्रधानमन्त्री तथा मन्त्रीहरूलाई कूटनीतिक मर्यादामा राख्न परराष्ट्र मन्त्रालयले किन सकिरहेको छैन विवेचना गर्नुपर्ने भइसकेको छ। परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू राष्ट्रकै प्रतिष्ठा तथा हित जोगाउने आँट गर्छन् कि गर्दैनन् त्यो अर्को कुरा हो। मन्त्रीहरूले जिम्मेवारी पाएको सम्बन्धित मन्त्रालयको ब्रिफिङ समेत दिन नपाई राजदूतहरूको सक्रियतालाई सजिलै स्वीकार गर्ने नेताहरूले पनि कूटनीतिक मर्यादाको पाठ कण्ठ गर्नुपर्ने अवस्था हो। नभए छिमेकीहरूको स्वार्थको यो चलखेल पहिलादेखि जे हुँदै आएको थियो अहिले पनि त्यही भइरहेको नै हो र भविष्यमा पनि जारी रहनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य पूरा गर्ने अठोट लिएको बताउनु भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेकपा एमाले सरकारलाई दिएको सुझाव ग्रहण गरेपछि प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य पूरा गर्ने अठोट लिएको बताउनु भएको छ। उहाँले अठोट पूरा गर्नको लागि आवश्यक सुझाव दिन पनि सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। अठोट पूरा गर्नको लागि सरकारले जिम्मेवारी बोधको साथ काम गर्ने भन्दै ओलीले एमालेको सुझाव सरकारको लागि अति उपयोगी हुने उल्लेख गर्नुभएको छ।
मात्रै होइन, अरू पनि पोलिटिकल पार्टीहरूले यस्तै अध्ययन गरेर सुझावहरू दिनुभयो भने त्यो पार्टीको लागि पनि ज्ञान वृद्धिको कुरा, पार्टीले पनि आफ्ना विचारहरूलाई कन्क्रिटाइज गर्न सक्छ, त्यो हुन्छ। अर्को कुरो, उसले कति सुसङ्गत विचारहरू राख्यो भन्ने कुरा next year, after 3 years, after 5 years, after 10 years, after 25 years, त्यो त एउटा रेकर्डको रूपमा रहनेछ।
एमाले महासचिव शंकर पोखरेल नेतृत्वको टोलीले प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरेको सुझावमा राजनैतिक स्थायित्वको लागि निर्वाचन प्रणाली सम्बन्धी संविधानका व्यवस्थाहरू र राजनैतिक दल सम्बन्धी कानूनका पुनरावलोकन, संविधान संशोधन गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसैगरी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुने गरी वैदेशिक लगानी भित्राउने, द्विपक्षीय र बहुपक्षीय व्यापार वृद्धि गरी प्रविधि आयात गर्ने काममा हाम्रो कूटनीतिक प्रयासहरूलाई हरेक हिसाबबाट प्रभावकारी र दक्ष बनाई सोही अनुसार परिचालन गर्न पनि सरकारलाई सुझाव दिएको छ।
प्रविधि तथा ज्ञान स्वदेश भित्र्याएर यस अभियानलाई तीव्रता दिनुपर्ने जिम्मेवारीतिर सङ्केत गर्दै प्रतिस्पर्धात्मक विश्व व्यवस्थामा बढीभन्दा बढी वैदेशिक लगानी भित्र्याउने, द्विपक्षीय र बहुपक्षीय व्यापार वृद्धि गरी प्रविधि आयात गर्ने काममा हाम्रो कूटनीतिक प्रयासलाई हरेक हिसाबले प्रभावकारी र दक्ष बनाई सोही अनुरूप परिचालन गर्न सुझाव दिइएको छ। रोजगारीका लागि विदेश गएका श्रमिकहरूको सुरक्षा, तोकिएको काम र काम अनुसारको तलब तथा अन्य तोकिएका सेवा सुविधाहरूको सुनिश्चितता, श्रम स्वीकृतिको सहजता, दुर्घटना परेपछिको उपचारको व्यवस्था, मृत्यु भएमा उद्धारको व्यवस्था, श्रमिकको सङ्ख्या र त्यसअनुसार उनीहरूलाई दूतावासले दिने सेवा प्रवाहको चुस्तता आदि विषयमा ध्यान दिन सुझाव दिइएको छ।
संविधानको साझा सूचीमा रहेका अधिकारको बाँडफाँड सम्बन्धी बाँकी कानूनहरू अविलम्ब निर्माण गर्ने, स्थानीय तहमा जाने समानीकरण अनुदान कटौती नगर्न, स्थानीय तहको क्षमता अभिवृद्धि गर्न तथा संघीय निजामती सेवा ऐन अविलम्ब पारित गर्न पनि एमाले सरकारलाई सचेत गराएको छ।
तीन विपक्षी दलले प्रधानमन्त्री केपी शर्मा ओलीले मागेको विश्वासको मतको विपक्षमा मत दिने निर्णय गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बैठकले ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको हो। नयाँ सरकार 76-3 अनुसार गठन हुनुपर्नेमा 76-2 मा पुनः सरकार बन्नु असंवैधानिक रहेको बैठकले निष्कर्ष निकालेको छ। बैठकमा प्रतिपक्षको भूमिका निर्वाह कसरी गर्ने र जनताका आवाज कसरी संसदमा बलियो रूपमा उठाउने भन्ने बारेमा साझा धारणा बनाउन छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताउनुभयो।
नि अब प्रतिपक्षलाई अलि बढी चुनौती छ नि, त्यस कारणले प्रतिपक्षी दलहरूले अलिकति छलफल गर्नुपर्छ होला। एजेन्डाहरू जसरी चाहिँ जनजीविकाका सवालमा कमन एजेन्डाहरू के कस्तो हुन्छन् भन्ने विषयको सामान्य छलफल मात्रै हो।
यसैगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रमुख प्रतिपक्षी दल सहितका प्रतिपक्षी दलहरू संसदमा कसरी प्रस्तुत हुने भन्ने बारेमा धारणा बनाएको बताउनुभयो। उहाँले सत्तापक्ष निरङ्कुश बन्ने खतरा रहेको भन्दै प्रतिपक्षले त्यो हुन नदिने उल्लेख गर्नुभयो।
जाने प्रतिपक्ष कमजोर हुन्छ भन्ने आशंका या चिन्ताहरू व्यक्त गरिराखिएको सन्दर्भमा हामी एजेन्डाको हिसाबले, स्पिरिटको हिसाबले, प्रतिपक्षमा रहेका दलहरूको एकताको हिसाबले सशक्त रूपले जनताको त्यो आवाजलाई, जनताको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने समझदारी भएको छ।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले प्रधानमन्त्रीले अहिलेसम्म दुई दल मिलेर सरकार बनाइसके पनि दुई दलको साझा कार्यक्रम नआएको बताउनुभयो।
वर्तमान प्रधानमन्त्रीले विश्वासको मत लिने भन्ने कुरा आयो। त्यसो हुनाले प्रतिपक्ष दलको तर्फबाट हामी प्रतिपक्षमा रहेका तीनटा दलहरू बसेर अब यो विश्वासको मत लिने सवालमा हामी कसरी जान्छौँ त भनेर साझा धारणा बनाएर बस्नको लागि बसेका थियौँ। प्रतिपक्षीको हैसियतले अब प्रधानमन्त्रीले अहिलेसम्म दुईटा दल मिलेर सरकार बनाइसकेका अवस्था छ, तर कमन मिनिमम प्रोग्राम पनि आएको छैन आजसम्म। के के शर्तका आधारमा दुईटा दलहरू मिलेको हो भन्ने कुरा पनि आएको छैन।
बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राजसभा सभापति लामिछाने, उपसभापति डोल प्रसाद अर्याल लगायतको उपस्थिति रहेको थियो।
राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले निर्माण कार्यको लागि असार कुर्ने विकृति अन्त्य हुनुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकको प्रादेशिक सरोकारका समयमा अर्यालले चैतमा निर्माण सक्नुपर्ने र वैशाखसम्म राम्रोसँग मापदण्ड अनुसार बनेको छ वा छैन भन्ने सरकारले निरीक्षण गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले पृथ्वी राजमार्ग कहिलेसम्म सुरक्षित बन्छ भन्दै प्रश्न गर्नुभयो।
करिब 115 जनाले यस राजमार्गमा ज्यान गुमाइसक्नु भएको छ। हालसम्मको खर्च र सरकारी बजेटको कुरै नगरौँ। कहिलेसम्म राष्ट्रकै सबैभन्दा महत्त्वपूर्ण राजमार्ग सुरक्षित र सकुशल तरिकाले बन्ने हो? लगभग 5 दशकको कसरतपछि पनि यस राजमार्गको 150 किलोमिटरभन्दा कम सडक खण्ड अझै सही तरिकाले बनेको छैन।
त्यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहराले नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सम्झौता पत्र सार्वजनिक गर्न माग गर्नुभयो। सूचनाको हक अन्तर्गत असार 17 गते मध्यराति दुई दलबीच भएको सम्झौता पत्र उपलब्ध गराउन उहाँले आग्रह गर्नुभएको हो।
अनुसार राति 12 बजे एउटा सम्झौता भएको छ 7 बुँदे भन्ने, त्यो बाहिर आएको छैन। त्यो संविधानको धारा 27 अनुसार सूचनाको हकलाई कतै यो कुण्ठित गरिएको त छैन। त्यसो भएको हुनाले त्यो सार्वजनिक होस्। म सम्माननीय अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद कृष्णबहादुर रोकाईले संविधान संशोधनका विषयमा सरकारले सफलतापूर्वक काम गर्नुपर्नेमा जोड दिनुभयो। वर्तमान सरकारबाट नागरिकहरूको अपेक्षा पूरा हुने दावी गर्दै उहाँले मुलुकमा राजनीतिक स्थायित्व, सुशासन प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो।
आज नेपाली जनताले जे अपेक्षा गरेका छन् यो सरकारबाट, मुलुकमा राजनीतिक स्थायित्व, सुशासन र हामीले जुन 10 वर्ष, करिब 10 वर्षमा जुन अभ्यास गरेको जुन संविधान छ र यो संविधानलाई हामीले अभ्यास गर्ने क्रममा अझै यसलाई वैज्ञानिक बनाउने कुरा, यसलाई चाहिँ पुनरावलोकन गर्ने कुरा पनि उठेको छ। यो विषयमा पनि नेपाली जनताले एउटा खालको अपेक्षा र चासो राखेका छन्। यसमा सरकार सफल होस् भन्ने कुरा पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
सांसद रोकाईले कर्णाली प्रदेश हरेक कुरामा सम्भावनाले भरिपूर्ण रहेको भन्दै प्राथमिकतामा राखेर काम गर्न आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 5.5 करोड रकम ट्रान्सफर भएको देखिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिको छानबिनका क्रममा स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 5.5 करोड रकम ट्रान्सफर भएको देखिएको हो। हालसम्म गोर्खा मिडिया नेटवर्कमा गएको रकम एउटा 4 करोड 88 लाख रहेको छ। त्यस्तै अर्को 50 लाख मध्ये सिधै 20 लाख र गोर्खा मिडियामा र 30 लाख जीबी राई ग्रुप अफ कम्पनीमा गएको पाइएको छ। सबै गरी करिब 5.5 करोड रुपियाँ सूर्यदर्शन सहकारीबाट गएको रहेको सभापति थापाले बताउनुभयो। जीबी राई, भूपेन्द्र राई, थानेश्वर बुढा, शिवबहादुर गुरुङ, कुमार रम्तेलको नाममा र उनीहरूको मार्फत हेमन्त अधिकारी र स्वर्णलक्ष्मी सहकारीको नाममा गएको विशेष समितिका सभापति सूर्य थापाले जानकारी दिनुभयो।
गोर्खा मिडिया नेटवर्कमा गएको रकम एउटा 4,88,09,271 रुपियाँ 76 पैसा छ। अर्को चाहिँ 20 लाख र 50 लाख मध्ये गोर्खा मिडियामा सिधै 20 लाख र जीबी ग्रुप अफ कम्पनीमा चाहिँ गएको 50 लाख गरेर झन्डै 5.5 करोड सूर्यदर्शन सहकारीबाट गएको देखिन्छ।
विशेष समितिले शुक्रबार प्रदेश र स्थानीय तहका नियामक निकायहरूसँग छलफल गरेको छ। समितिले विभिन्न प्रदेश र स्थानीय तहका सहकारीका नियामक निकायका पदाधिकारीहरूसँग छलफल गरेको हो। छलफलमा बागमती प्रदेशका सहकारी विभाग रजिस्ट्रार राजेन्द्र प्रसाद पोखरेल र कानुन अधिकृत मनोज कुमार गुप्ता, वीरगञ्ज महानगरपालिकाबाट सत्यराज घिमिरे र सुनिल कर्ण, लुम्बिनी प्रदेशबाट दर्ता अधिकृत भीमराज पोखरेल, पोखरा महानगरपालिकाबाट दीपक आचार्य र रजिस्ट्रार अनिल कार्की तथा काठमाडौँ महानगरपालिकाबाट विभागीय प्रमुख बलराम त्रिपाठी र विज्ञ टीका कार्कीको उपस्थिति रहेको थियो। छलफल सूर्यदर्शन, सानो पाइला, सुप्रिम इमेज, सहारा, समानता लगायतका सहकारी संस्थाहरूमा केन्द्रित थियो। सभापति थापाले एउटा सहकारीको चेक अर्को सहकारीको नाममा ट्रान्सफर भएको पनि भेटेको बताउनुभयो। कुन चेक नम्बरबाट कुन मितिमा कसरी सहकारीको रकम पुगेको छ भन्ने पनि तथ्य प्राप्त भएको उहाँको भनाइ छ।
नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको नयाँ सत्ता समीकरणका साथै संविधान संशोधनको चर्चाले तराई मधेस तरङ्गित भएको छ। संसदका दुई ठूला राजनैतिक दलको गठबन्धनलाई मधेस केन्द्रित दलहरू जनता समाजवादी पार्टी, जनता समाजवादी नेपाल, त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीहरूले समर्थन गरेको देखिए पनि त्यसबाहेक मधेस केन्द्रित अन्य दलहरू दुई दलको मोर्चा विरुद्ध मोर्चाबन्दी गर्न थालेका छन्। तराई मधेस लोकतान्त्रिक पार्टी, माओवादी नेताहरू सम्मिलित मधेसी राष्ट्रिय मुक्ति मोर्चा, नेकपा एकीकृत समाजवादी र नेपाल सम्भावना सद्भावना पार्टीले ठूला दलको विरोधमा संयुक्त मधेस संघर्ष समिति गठन गर्दै विभिन्न कार्यक्रमको घोषणा समेत गरेका छन्। संविधान सभा सदस्य तथा नेकपा यसका नेता शीतल झाको नेतृत्वमा गठन गरेको मोर्चामा अन्य दलहरूलाई पनि बिस्तारै ल्याउने तयारी छ। प्रतिनिधि सभाबाट समानुपातिक प्रतिनिधित्व हटाउने, राष्ट्रिय सभाको स्वरूप र भूमिका बदल्ने लगायतका विषयमा कांग्रेस र एमाले संविधान संशोधनको तयारी गरेको मोर्चाको आरोप छ। जनकपुर धामको जिल्ला समन्वय समितिको सभाहलमा शुक्रबार पत्रकार सम्मेलन गर्दै झाले राज्यका हरेक अङ्गमा समावेशिताको सुनिश्चितता एवं समावेशी प्रतिनिधित्वको लागि पूर्ण समानुपातिक निर्वाचन पद्धति, प्रदेशहरूको सीमाङ्कनमा पहिचान आधारित सुधार लगायतका विषयमा आफूहरूको साथ रहेको बताउनु भएको छ। उहाँले संविधानको पूर्ण कार्यान्वयनमा जोड दिँदै जनआन्दोलन, जनयुद्ध र मधेस आन्दोलन मार्फत अभिव्यक्त आकांक्षा विरुद्ध संशोधनको दोष प्रयास नगर्न पनि चेतावनी दिनुभएको छ।
राखेको समाचारहरूमा देखा परे पनि जनयुद्ध, संयुक्त जनआन्दोलन र मधेस आन्दोलन प्राप्त उपलब्धिहरूलाई समाप्त गरी एकात्मक शासन व्यवस्थालाई स्थापित गर्न खोजेका छन्।
नवगठित संयुक्त मधेस संघर्ष समितिले सबै पहिचानवादी संघीयतावादीलाई गोलबन्द हुन अपील गर्दै साउन 26 गते जनकपुर धाममा बृहत अन्तर्क्रिया कार्यक्रम गर्ने जनाएको छ।
प्रदेश सभाका सभामुख देवराज घिमिरेले सङ्घीय संसद भवन निर्माण कार्यमा ढिलासुस्ती भएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह र सम्बन्धित निकायसँगको छलफलमा उहाँले सङ्घीय संसद भवन निर्माणमा भएको ढिलासुस्तीप्रति भएकोमा सो असन्तुष्टि व्यक्त गर्नुभएको हो। सभामुख घिमिरेले भवनको निर्माण मङ्सिरभित्र सम्पन्न गर्ने लक्ष्य लिएपछि काम नभएको भन्दै आपत्ति जनाउनुभयो। भवनमा अत्याधुनिक प्रविधिको प्रयोगमा भने कुनै कन्जुसाइ नगर्न पनि सभामुख घिमिरेले सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो।
जेनरल उसमा के हो भने लेटेस्ट टेक्नोलोजी जे हो त्यो कुराहरूलाई हामीले प्रयोग गर्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन, किनभने बारम्बार बनाइरहने कुराहरू होइन, नयाँ भवन बनाइँदैछ र खास गरी टेक्निकल कुराहरूमा यो साउन्ड सिस्टमदेखि लिएर जे अब यो लेटेस्ट टेक्नोलोजीलाई हामीले प्रयोग गर्नुपर्छ। त्यो गर्दाखेरि हामीले हिजो ठेक्का गर्दा, बोल्दा, लिँदा आदि गर्दा पुरानो टेक्नोलोजी केही थियो त्यस्तो थियो, तर यो बिचमा 5-7 वर्षको बिचमा धेरै प्रगति भएर आइसकेको छ। त्यो प्रगतिलाई यसमा मिसाएर अथवा मिसाएरको मतलब त्यसलाई नै एडप्ट गरेर जाने गरेको केही हामीलाई अप्ठ्याराहरू छन् भने ती अप्ठ्यारा फुकाउन सकिँदैन, फुकाएर पनि, किनभने हामीले नयाँ भवनमा जाँदा अहिले प्रयोगमा आएको लेटेस्ट टेक्नोलोजी प्रयोग गरौँ भन्ने मेरो नम्बर 1।
यसैगरी राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पछुताउन नपर्ने गरी सङ्घीय संसद भवन तयार हुनुपर्नेमा जोड दिनुभयो। उहाँले 21औं शताब्दीको सन्देश दिने गरी भवन निर्माण गर्न सरकार गम्भीर हुनुपर्ने बताउनुभयो।
सरकारले हाम्रो चाहिँ संसद सचिवालयले यो खालको दिएछ भन्ने खालको अलिक त्यो खालकोमा चाहिँ केही छ भने छलफल गरौँ भन्नु खोजेको। मेरो आफ्नै यो भन्ने त भएन अहिले, केही त्यस्तो खालको कहीँ तपाईँहरूलाई त्यस्तो छ भने त्यो पनि छलफल गरौँ अहिले बेलामै, पछि भनेको चाहिँ पछुताउने मात्रै हुन्छ भन्ने यिनै विषयमा चाहिँ छलफल गर्नु खोजेको हो यहाँहरूसँग। यी विषय चाहिँ अलिकति ध्यान दियोस् भन्ने कुरा पनि भएको हुनाले मैले अहिले यिनै विषय राखेँ।
उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मानसिंहले थपिएको समय सीमाभित्रै सङ्घीय संसद भवन निर्माण पूरा गर्न सक्दो पहल गर्ने उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री सिंहले भर्खरै मन्त्रालयमा आएकाले सम्बन्धित निकायसँग छलफल गरेर त्यसको विस्तृत विवरण उपलब्ध गराउने।
ठेकेदारले चाहिँ ढिला गर्ने अनि चाहिँ मुद्दामा जाने अनि यो प्रोजेक्ट त झन्झन ढिलो हुँदै जाने चाहिँ त्यो ट्रेन्ड चाहिँ देखा परिरहेको छ। र चाहिँ यो त कस्तो भन्दाखेरि नेपालको परिवेशमा हामीले चाहिँ सोच्नु पर्यो यो चाहिँ के गरेर यसलाई चाहिँ अब चाहिँ टाइमली अझ यो चाहिँ के हो भन्दाखेरि प्रोग्रेस चाहिँ टाइमली चाहिँ गर्नुको लागि के गर्दाखेरि हुन्छ त्यो त अब जो अब टेक्निसियन्सहरू त्यसमा चाहिँ प्राविधिकज्ञहरू यसमा चाहिँ इन्भल्भ भएकाहरूले चाहिँ हामीले चाहिँ जानकारी गरायो भने हामीले चाहिँ त्यसमा चाहिँ हटाउनु पर्ने अवरोधहरू हटाएर अगाडि बढाउन हामीले चाहिँ गर्छौँ भन्ने कुरा।
छलफलमा भवन निर्माण आयोजना समन्वय कार्यालयका प्रमुख सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक मच्चा काजी महर्जनले समयमै काम सकाउन ठेकदार कम्पनीलाई ताकेता गरिरहेको जानकारी गराउनुभयो।
यो आर्थिक वर्षको मात्रै प्रगति हेर्ने हो भने हामीले वित्तीय प्रगति 45बाट सुरु गरेका थियौँ भने भौतिक प्रगति 55% थियो। 55%बाट हामीले 81%को प्रगति चाहिँ हासिल गरेका छौँ। अब झन्डै झन्डै 18-19% चाहिँ प्रगति हासिल गर्नको लागि आगामी चैत्र मसान्तसम्मको समय, चैत्र 18 गतेसम्मको समय हामीसँग छ। त्यो अनुसार अघि सचिवले पनि भन्नुभएको छ, प्रतिदिन एभरेजमा 600 जनाको जनशक्ति चाहिँ परिचालन गर्नुपर्ने अवस्था छ। तर यो बर्खा असारको अन्ततिरको चाहिँ हाम्रो डाटा अनुसार अहिले 140 150 को मात्रै जनशक्ति परिचालन भइराखेको अवस्था हुनाले यो अत्यन्तै न्यून भयो। यो जनसङ्ख्या बढाउनुहोस् भनेर हामीले पटक पटक ताकेता गरिराखेका छौँ।
2076 साल असोज 16 गते करिब 6 अर्ब 30 करोड लागतमा 3 वर्षभित्र सम्पन्न गर्ने सम्झौतासहित सुरु गरिएको भवन निर्माण तोकिएको समयमा नभएपछि आगामी चैत्र 18 गते सम्पन्न गरिसक्ने गरी पुनः समय थप गरिएको छ।
उपसभामुख इन्दिरा राणाले आफूले संघीय संसद र उपसभामुख पदको गरिमामा आँच आउने कुनै काम नगरेको प्रस्ट्याउनु भएको छ। आफूले करुणा भावले सहयोग गर्न खोजेको विषयलाई झण्डै 1.5 वर्षपछि विवादित गराउन खोज्नु आफू विरुद्ध नियोजित कदम भएको उहाँको दावी छ। उपसभामुख भएको अर्को महिनामै अमेरिका गएकी उपसभामुख राणामाथि अनधिकृत व्यक्तिहरू लैजान खोजेको आरोप लागेको छ। आफूसँगै 5 जना कार्यक्रममा जान लागेको भन्दै उहाँले भिसाको लागि काठमाडौँ स्थित अमेरिकी दूतावासले लिने अन्तर्वार्ताको मिति अघि सार्न सारिदिन पत्र लेखेको खुलेको छ। दूतावासलाई लेखेको पत्रले हालसालै उपसभामुख राणामाथि प्रश्न उठेको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै उपसभामुख राणाले आफूले कार्यक्रममा सहभागी हुन निमन्त्रणा आएकाहरूलाई अन्तर्वार्ताको मिति लिइदिन पत्र लेखेको स्वीकार गर्नुभएको छ। तर आफूले भिसाको लागि अनुरोध नगरेको भन्दै उहाँले कसैलाई भिसा दिने वा नदिने स्वत निर्णय राजदूतावासले आफ्नो नीति र प्रक्रिया बमोजिम गर्ने भन्नुभएको छ। मैले कसैको भिसाको लागि अनुरोध गरेको छैन, होइन उपसभामुख राणाको विज्ञप्तिमा जनाइएको छ। आफूले लेखेको पत्र मर्यादा अनुरूप भएन भनेर आएको प्रतिक्रियाप्रति आफ्नो ध्यानाकर्षण भएको भन्दै उहाँले माया सद्भाव राखेर सचेत गराउन खोज्नेहरूप्रति कृतज्ञता व्यक्त गर्दै करुणा भावले सहयोग गर्न खोजेको विषयलाई पत्र लेखेको झण्डै 1.5 वर्षपछि विवादित गराउन खोज्नु नियोजित कदम रहेको देखिने भन्नुभएको छ। आफ्नो स्वभावगत कमजोरीको कसैले फाइदा लिएको हुन सक्ने, तर आफूले अनैतिक काम नगरेको उहाँको दावी छ।
गत असार 28 गते शुक्रबार मुगली नारायणघाट सडक खण्ड अन्तर्गत सिमलतालमा भएको बस दुर्घटना बेपत्ता भएका शवहरू धमाधम भारतका नहरमा भेटिन थालेका छन्। सत्र प्रहरी बल एपीएफका अनुसार बिहिबार र शुक्रबार भारतका नहरमा 3वटा शव भेटेका छन्। भारतको चम्पारण बगाहा स्थित नहरमा बिहिबार राति 9:30 बजेको समयमा दुईवटा शव फेला परेकोमा शुक्रबार सोही नहरमा अर्को शव फेला परेको छ। यो सँगै दुर्घटनामा अहिलेसम्म 25वटा शव फेला परेको छ। हराएका 62 मध्ये अझै 37वटा शव फेला पर्न बाँकी छ। दुईवटा बस बेपत्ता र 37 जना यात्रुको खोजी जारी छ। अहिलेसम्म भारतीय नागरिक ऋषिपाल शाह, विवेक कुमार, जयप्रकाश ठाकुर र सजाद अन्सारी, चितवनको माटीका विकास परियार, सर्लाहीको बरहतोवाका रमित कुमार माझी, भरतपुरको पटहानीका सुदीप विक, बाह्रको विश्रामपुरका परमानन्द पण्डित, रौतहटको चन्द्रपुरका गणपति बसका चालक किशोर कुमार चौधरी, रौतहटकै गरुडाका अशोक कुमार यादव, पराहाका ऋषि कुमार सिंह, बौद्धिमाईका अमृत कुमार, पर्साकी चन्द्र प्रभा कुमारी र सर्लाहीको र महानगरका जितेन्द्र कुमार महराको शव पहिचान भएको छ। नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा वीरगञ्जबाट काठमाडौँका लागि छुटेको एन्जेल डिलेक्स र काठमाडौँबाट गौरका लागि छुटेको गणपति डिलेक्स बस लेदो सहितको पहिरोले बगाएर त्रिशुली नदीमा खसेको हो।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण क्षेत्रका समस्याको आगो तापेर नबस्ने प्रश्न पार्नु भएको छ। शुक्रबार निर्माण व्यवसायी महासंघका पदाधिकारीसँगको भेटमा मन्त्री पौडेलले समस्याको आगो सेकेर नबस्ने प्रश्न पार्नु भएको हो। समस्या समाधान गरेर जाने पक्षमा रहेको भन्दै उहाँले निर्माण व्यवसायीहरूले 40 अर्ब भुक्तानी गर्न बाँकी रहेको भए पनि 15 अर्ब मात्रै बाँकी देखिएको बताउनु भएको छ। सम्बन्धित मन्त्रालयका सचिवहरूसँग छलफल गर्दा 15 अर्ब मात्रै भुक्तानी बाँकी रहेको पाइएको मन्त्री पौडेलको भनाइ छ। उहाँले सम्बन्धित निकायहरूलाई निर्माण सम्पन्न भएका आयोजनाहरूको भुक्तानी रोकियो भन्ने नकारात्मक सन्देश तोड्न पनि निर्देशन दिइसकेको उल्लेख गर्नुभयो। अर्थमन्त्री पौडेलले निर्माण क्षेत्रलाई सरकारले काम गर्ने वातावरण बनाउने विश्वास दिलाउनु भएको छ।
समस्यामध्ये भुक्तानीको समस्या भन्ने भयो। भुक्तानीको समस्या डेलिगेसनमा पनि आएको छ, भुक्तानीको समस्या मिडियामा पनि आएको छ, भुक्तानीको समस्या चाहिँ सबैतिर चाहिँ अब चाहिँ चर्चामा छ। भनेपछि यसले एउटा मनोवैज्ञानिक रूपमा पनि के भयो भनेदेखि राज्यले काम लगाउँछ, भुक्तानी दिँदैन अथवा भुक्तानी दिन सक्दैन भनेपछि राज्य त्यति निरीह भएको हो त, अथवा त्यो भनेदेखि त धेरै सिरियस समस्या भयो भन्ने खालको मनोवैज्ञानिक रूपमा यस खालका समस्याहरू पनि देखिएका छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ यो भुक्तानीलाई मैले चाहिँ प्राथमिकतामा राखेर सोचिरहेको।
भेटका क्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रलाई उत्पादनमूलक क्षेत्रमा राख्न आग्रह गर्दै त्यसको लागि बैंकहरूलाई अनिवार्य 15% लगानी गर्ने व्यवस्था गर्न पनि माग गर्नुभयो। भुक्तानीको समस्या समाधान गर्न रकम रकमान्तर सम्बन्धी मन्त्रालयलाई अधिकार दिनुपर्ने अध्यक्ष सिंहले उल्लेख गर्नुभयो।
यो मध्यस्थता परिषदबाट निर्णय भएर एक तह माथि गएपछि भुक्तानी गर्नुपर्ने भन्ने जुन प्रावधान छ, पूर्ववर्ती अर्थमन्त्रीज्यूले सबै कार्यालयहरूलाई चाहिँ सर्कुलर गरेर अदालतको सबै तहमा चाहिँ गएर मात्रै भुक्तानी गर्नु भनेको छ। यसले गर्दा चाहिँ के भयो भन्दाखेरि हामीले प्राप्त गर्नुपर्ने पैसा पनि ढिलो प्राप्त गर्ने र राज्यलाई पनि अतिरिक्त ब्याज तिर्नुपर्ने त्यो पछि हुने निर्णयले गर्दाखेरि यो कुरालाई पनि हजुरले चाहिँ अध्ययन गरेर सम्बोधन गर्नु।
अध्यक्ष सिंहले भुक्तानी नपाउँदा चेक बाउन्स हुने गरेको भन्दै त्यसलाई सहजीकरण गर्न माग गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार।
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 स्थित न्यू रोडका स्थानीयले काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउन थालेको काममा अवरोध गरेका छन्। शुक्रबार काठमाडौँ महानगरपालिकाले वडा नम्बर 22 स्थित न्यू रोड परिसरमा फुटपाथ बढाउन काम थालेपछि स्थानीयले अवरोध गरेका हुन्। केही दिनअघि उच्च अदालतले फुटपाथ बढाउने महानगरपालिकाको काम अगाडि बढाउन सकिने आदेश दिएसँगै महानगरले फुटपाथ बढाउने काम सुरु गरेको हो। स्थानीयले नगर महानगरपालिका विरुद्ध नाराबाजी पनि गरे। काठमाडौँ महानगरपालिकाले भने कानुनको परिपालना गर्दै काम गरिएको भन्दै अवरोध गर्नेहरूले अदालतको आदेशको अवहेलना गरेको बताएको छ। अदालतको आदेशको अवहेलना गर्नेलाई कानुन अनुसार कारवाही हुने चेतावनी समेत दिएको छ।
हाम्रो न्यु रोडमा चाहिँ फुटपाथ चाहिँ बढाउनु भनेर जुन आदेश भएको छ, जस्तो हाम्रो जुन पूर्व योजना थियो त्यो चाहिँ कार्यान्वयन गर्न नरोक्नु भनेर भनिसकेको भएर आज चाहिँ हामी त्यो कार्यान्वयन गर्न हिजैबाट चाहिँ हामी कन्टिन्यू गरेर। यो हतार होइन, यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यो पूर्व योजना हो, हामीले पहिला कार्यान्वयन गरिरहेको थियौँ, त्यस पछाडि चाहिँ अदालतले चाहिँ रोकिदिनुहोस् भन्यो होइन, अनि अहिले चाहिँ अदालतले गर्नुहोस् र उहाँलाई नरोक्नुहोस् भनिसके पछाडि एउटा इन्स्टिट्युसनले काम गर्दै गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ कानुनको परिपालना गर्ने हिसाबमा चाहिँ निसन्देह सबै कुरा अगाडि बढाइरहेछौँ। हिजो रोक भन्दाखेरि हामीले रोक्या हो, आज गर भन्दाखेरि हामीले गरे हो, अनि यो हाम्रो नियमित प्रक्रिया हो, अनि त्यही हिसाबले हामी अगाडि बढायौँ।
उहाँले महानगरपालिकाले न्यू रोडमा फुटपाथ बढाउने काम नरोक्ने स्पष्ट पार्नुभयो। महानगरपालिकाको 22 नम्बर वडा अध्यक्ष चीन काजी श्रेष्ठको नेतृत्वमा भएको विरोधमा सडक साँघुरो बनाएर फुटपाथ फराकिलो बनाउन नहुने माग उनीहरूले राखेका छन्। स्थानीय र व्यवसायीहरू फुटपाथ विस्तारको विरोधमा उत्रिएपछि ठूलो सङ्ख्यामा नेपाल प्रहरी र महानगर प्रहरी खटिएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संघीय अस्पताललाई नियमित बाहेक अतिरिक्त समयमा पनि सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले गुणस्तरीय स्वास्थ्य सेवा छिटो छरितो र स्वास्थ्य सेवामा नागरिकको सहज पहुँच अभिवृद्धि गर्न नियमित बाहेक अतिरिक्त समयमा सेवा सञ्चालन गर्न निर्देशन दिएको बताउनु भएको छ। मन्त्रालयले अतिरिक्त समयमा सेवा सञ्चालन गर्न विस्तारित अस्पताल सेवा कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि 2077 कार्यान्वयनमा ल्याएको छ। बुढाथोकीका अनुसार कार्यविधि बमोजिम सेवा यथाशीघ्र सुरु गर्न र सेवा सञ्चालन गरेको जानकारी गराउन निर्देशन दिएको छ। अस्पतालले अतिरिक्त समयमा सेवा सञ्चालन गरे बापत चिकित्सक सेवा शुल्क सरकारले तोके अनुसार र अन्य सेवा शुल्क अस्पतालले नियमित सेवा शुल्कमा बढीमा 200% लिन पाउने व्यवस्था कार्यविधिमा उल्लेख छ। अस्पतालले सेवाको विवरण तयार पारी सेवाग्राहीले स्पष्ट बुझ्ने गरी देखिने स्थानमा राख्नुपर्नेछ। सेवा सञ्चालन गर्नको लागि अस्पतालका प्रमुख रहेको कार्यक्रम सञ्चालन समिति गठन गर्नुपर्ने कार्यविधिमा जनाइएको छ। अतिरिक्त समयमा सेवा सञ्चालन सामुदायिक र सहकारी अस्पतालमा समेत लागू गर्न सकिने व्यवस्था छ। प्रदेश र स्थानीय तहले पनि आफ्नो मातहतका अस्पतालमा नियमित बाहेक अतिरिक्त समयमा सेवा सञ्चालन गर्न सक्नेछन्।
वर्षासँगैको विपदका कारण काठमाडौँमा तरकारीको मूल्य बढेको छ। वर्षा लागेसँगै मुलुकभर बाढी पहिरोका कारण सडक अवरुद्ध हुँदा काठमाडौँमा तरकारीको मूल्य बढ्न थालेको हो। बाढी पहिरोका कारण बाहिरको तरकारी आउन नसक्दा उपत्यकामा तरकारीको मूल्य बढेको हो। उपत्यकावासीको यो नियति हरेक मान्सुनको हो। तरकारीको मूल्य बढेसँगै स्वाभाविक रूपमा उपभोक्ताको चुलो पनि महँगिएको छ। तरकारीको मूल्य बढेसँगै स्वाभाविक रूपमा उपभोक्ता चुलो पनि बढेको छ। कालीमाटी तरकारी बजारमा तरकारी खरिद गर्न आएका उपभोक्ताहरूले तरकारीको मूल्य आकाशीको स्पष्ट अनुभव गरेका छन्।
होइन, अरू तिन तरकारी चाहिँ 100 रुपियाँ घटी कुनै पो छैन किलो। जे किन्नलाई नि महँगै छ। अनि अब बोडीहरू पाउनेहरू त अब कति मैले सोध्नु भ्याएको छैन है। त्यही हो, धेरै महँगो चाहिँ महँगै छ।
हिजो अस्तिको तुलनामा आज के चाहिँ अब सस्तै छ रहेछ। अब बर्खाले गर्दा तरकारी त महँगो त हुने नै भयो, तर पनि हिजो अस्तिको तुलनामा सस्तै भन्नुपर्छ।
स्वदेशी गोलभेडाको मूल्य शुक्रबार भने केही सस्तिएको छ। सानो गोलभेडा किलोको 16 रुपैयाँ 67 पैसा र टनेलको सानो गोलभेडा 24 रुपैयाँ 20 पैसामा बिक्री भएको छ। त्यस्तै स्वदेशी ठुलो गोलभेडा भने 116 रुपैयाँ 67 पैसा प्रति किलोमा कारोबार भएको छ। कालीमाटी तरकारी बजारका अनुसार शुक्रबार रातो आलु 69.60, मुढे रातो आलु 51, सेतो आलु 49, प्याज 92, गाजर 96 बन्दा 45, स्थानीय काउली 76, ज्यापु काउली 96, सेतो मुला 36, लाम्चो भान्टा 86, तने बोडी 110, घिउ सिमी 166 र घिउ सिमी हाइब्रिड 170 रुपियाँ प्रति किलोमा बिक्री भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
उपप्रधानमन्त्री एवं तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपाल राष्ट्र बैंकलाई मौद्रिक नीति ल्याउन हस्तक्षेप नगरेको स्पष्ट पार्नु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफेजका पदाधिकारीसँगको भेटमा मन्त्री पौडेलले राष्ट्र बैंकले ल्याउने मौद्रिक नीतिमा अर्थ मन्त्रालयले हस्तक्षेप गर्न नमिल्ने स्पष्ट पार्नु भएको हो। मौद्रिक नीति राष्ट्र बैंकको क्षेत्राधिकारभित्रको विषय भएकाले अर्थ मन्त्रालयले हस्तक्षेप गर्न नमिल्ने भन्दै उहाँले राम्रो मौद्रिक नीति ल्याउने तयारी गरेकाले शुक्रबार रोकिएको जानकारी आएको बताउनु भएको छ। छिट्टै राम्रो मौद्रिक नीति आउने मन्त्री पौडेलले विश्वास व्यक्त गर्नुभयो। उहाँले सहकारी क्षेत्रमा समस्या लामो समयदेखि झाँगिँदै जाँदा अहिले बाहिर आएको टिप्पणी गर्नुभएको छ। बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताको बचत संरक्षण गरी समस्या समाधान गर्नुपर्ने भन्दै मन्त्री पौडेलले अर्थतन्त्रका समस्याको एक एक गरेर समाधान गर्ने प्रयास गरिने बताउनु भएको छ।
स्वायत्त राष्ट्र ब्याङ्क स्वायत्त संस्था हो र उसले चाहिँ आफ्नो चाहिँ भनौँ क्षेत्राधिकार प्रयोग गर्ने कुरामा उसले हस्तक्षेप हुनु हुँदैन भन्ने नै मेरो मान्यता हो। सहकारीको एउटा कमन प्रिन्सिपल जुन छ स्वनियमन भनेर हामीले त्यो मान्यौँ। तर सहकारीमा यति सिरियस समस्याहरू देखा परे पछिल्ला दिनहरूमा, त्यो एकै ओभरनाइट देखा परेको त होइन, त्यो प्रवृत्ति झाँगिँदै गएर भ्रष्ट भएको नै हो। त्यस कारणले हाम्रो अर्थतन्त्रको अर्को महत्त्वपूर्ण पिलर सहकारी कि यो समस्यामा छ। अब यो समस्यामा छ भनेर चाहिँ के सहकारी चाहिँदैन भन्ने ठाउँमा त पुग्ने होइन होला हामी। सहकारी त चाहिन्छ चाहिन्छ। सहकारीलाई चाहिँ हामीले कुनै पनि मानेमा कमजोर हुन दिन सक्दैनौँ। अब गर्नु के पर्यो त भन्दा सहकारी क्षेत्रले बेहोरिरहेका, फेस गरिरहेका समस्याहरूभित्र पसेर समाधान खोज्नु पर्यो।
उहाँले सरकारले समस्या सर्जना भन्दा पनि किस्ता किस्तामा समस्या समाधान गरी सापेक्षित रूपमा राजनीति स्थिरता कायम गर्ने र आर्थिक एजेन्डामा केन्द्रित भएर जाने जानकारी दिनुभएको छ।
यो साता शेयर बजार 220 अङ्क अर्थात् 9.98 प्रतिशतले बढेको छ। गत साता 2204 अङ्कमा रहेको शेयर बजार यो साता 2424 अङ्कमा पुग्यो। नेप्सेको यो अङ्क 27 महिना यताकै उच्च हो। नेप्से परिसूचक मात्रै बढेको छैन। कारोबार रकमले बुधबार यात्राकै सङ्केत गरेको छ। बिहिबार एकै दिन 15 अर्ब 54 करोडको धितोपत्र कारोबार भयो। यो कारोबार रकम भदौ 2078 यताकै उच्च हो। सो बेला बजारको 3198 अङ्कको उच्चतम रेकर्ड पनि बनाएको थियो। त्यस यता यति धेरै रकमको कारोबार नै भएको थिएन। बजारमा ठूलो रकम भित्रिएकै कारण खास करेक्सन हुन सकेको छैन। आइतबार 52.97 अङ्क बढेको बजार सोमबार जम्मा 17.18 अङ्क मात्रै घट्यो। मङ्गलबार 70.18, बुधबार 54.04 र बिहिबार 59.68 अङ्क बढ्यो। कारोबार रकमले नै परिसूचकलाई धकेल्दै लगेको देखिन्छ। आइतबार 7 अर्ब 62 करोडको कारोबार भएकोमा सोमबार 8 अर्ब 73 करोड, मङ्गलबार 9 अर्ब 13 करोड, बुधबार 12 अर्ब 5 करोड र बिहिबार 15 अर्ब 54 करोडको कारोबार भयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशमा आरक्षण विरुद्धको प्रदर्शन हिंसात्मक बन्दै गएको छ।
आरक्षण विरुद्ध चलिरहेको आन्दोलनका क्रममा बंगलादेशका विभिन्न भागमा अहिलेसम्म 39 जनाको ज्यान गएको र सयौं घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। देशभर आन्दोलन हिंसात्मक बन्दा धेरै ठाउँमा प्रदर्शनकारी र प्रहरी बीच झडप भएको छ। आरक्षण विरोधी आन्दोलन चर्केपछि बंगलादेशमा मोबाइल इन्टरनेट नेटवर्क पनि बन्द गरिएको छ। प्रधानमन्त्री शेख हसिनाको सम्बोधनपछि आन्दोलन हिंसात्मक भएको हो। बुधबार प्रधानमन्त्री हसिनाले राष्ट्रको नाममा सम्बोधन गर्दै आन्दोलनमा उत्रिएका विद्यार्थीलाई धैर्य रहन आग्रह गर्नुभएको थियो। उहाँले अदालती प्रक्रियाबाट सबैले न्याय पाउने वचन दिनुभएको थियो, तर सम्बोधनपछि प्रदर्शन झन देशव्यापी बनेको छ। बिहिबार साँझदेखि बंगलादेशका अधिकांश अनलाइन मिडियाहरूमा समाचार समेत पोस्ट भएका छैनन्। साथै टेलिभिजन च्यानलहरू पनि सामाजिक सञ्जाल र युट्युबमा प्रत्यक्ष प्रसारणमा छैनन्। प्रदर्शनका क्रममा बंगलादेशको राष्ट्रिय च्यानल बीटीभीको कार्यालयमा आगलागी हुँदा धेरै फँसेका छन्। आगो निभाउन समयमा दमकल पनि नआएको र सुरक्षाकर्मीले पनि आवश्यक सहयोग नगरेको बीटीभीका अध्यक्षले बताएका छन्। गएको महिना रिट निवेदनका आधारमा उच्च अदालतले सन् 2018मा सरकारी जागिरमा आरक्षण खारेज गर्ने सरकारको सूचनालाई अवैधानिक घोषणा गरेको थियो। अदालतको यो फैसलापछि आरक्षण विरुद्धको आन्दोलन सुरु भएको हो। विरोध बढ्दै गएपछि सरकारले यसअघि बंगलादेशका सबै विश्वविद्यालय, क्याम्पस र विद्यालयहरू अर्को सूचना नभएसम्मको लागि बन्द गरिसकेका छन्। सरकारले मुख्य विपक्षी दलको मुख्यालयमा छापा मार्न प्रहरीलाई आदेश दिएको छ। प्रधानमन्त्री हसिना निरङ्कुश बनेर आन्दोलन दमन गर्न खोजेको भन्दै विपक्षी बंगलादेश नेसनलिस्ट पार्टीले थप संघर्ष गर्ने चेतावनी दिएको छ।
अब पालो खेल समाचारको। भुटानको थिम्पूमा सम्पन्न 8औं साउथ एसियन करातेमा नेपाल 31 स्वर्ण पदकसहित पहिलो भएको छ। शुक्रबार सम्पन्न प्रतियोगितामा नेपालले 31 स्वर्ण पदकसहित 20 रजत र 11 काँस्य पदकसहित कुल 62 पदक जितेको छ। दोस्रो भएको भारतले 27 स्वर्ण, 20 रजत र 13 काँस्य पदक हात पारेको छ। 5 स्वर्ण र 18 रजत र 31 काँस्य पदक जित्दै श्रीलङ्का तेस्रो हुँदा आयोजक भुटानले 5 रजत र 37 काँस्य पदक जितेको छ। प्रतियोगिताको अन्तिम दिन पुरुष क्याडेटतर्फ 52 केजी मुनिको तौल समूहमा समन श्रेष्ठ, 63 किलोमा साहिल राई, जुनियरतर्फ 68 किलोमा निशान तमाङले स्वर्ण पदक दिलाए। त्यसैगरी 21 वर्ष मुनि 84 किलोमा गौरव नेपाल, 84 किलो प्लसमा आशिष श्रेष्ठ, पुरुषकै सिनियरतर्फ 55 किलोमा एलोन श्रेष्ठ, 67 किलोमा सन्तोष श्रेष्ठ, 84 किलोमा मोहम्मद सेखु आलम र 84 किलो प्लसमा विप्लव लाल श्रेष्ठले स्वर्ण पदक हात पारे। क्याडेटको महिलातर्फ 42 किलोमा वर्षा राई, 47 किलोमा प्रोसिया चौधरी, 61 किलोमा मनिषा कुमारी बोहरा, महिलातर्फकै जुनियर 42 किलोमा सुस्मिता वाइबा, 53 किलोमा समीक्षा ढुङ्गाना, अन्डर 21 को 45 किलोमा प्रियङ्का शाही, 50 किलोमा अञ्जली महर्जन र 55 किलोमा जिया कार्कीले स्वर्ण पदक जितेका छन्। महिला सिनियरतर्फ 45 किलोमा वर्षा बुढा मगर, 61 किलोमा निङपा तामाङ र 68 किलोमा 19औं एसियाडकी रजत पदक विजेता एरिका गुरुङले नेपाललाई स्वर्ण पदक दिलाएका हुन्। महिलातर्फकै टिम कुमितेमा नेपालले पहिलो हुँदा पुरुष टोली भने दोस्रो भएको छ।
मालदिप्समा जारी काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा नेपाली टोलीले लगातार दोस्रोमा हार बेहोरेको छ। मालदिप्सको मालेमा प्रतियोगिताको दोस्रो दिन शुक्रबार नेपाल किर्गिस्तानसँग 3-0को सोझो सेटमा पराजित भएको छ। सुरुवाती दुई सेटमा कडा टक्कर दिएको नेपालले तेस्रो सेटमा केही कमजोर प्रदर्शन गरेको छ। खेलमा किर्गिस्तान जस्ता 27-25, 25-23, 25-17ले विजय भएको हो। अर्को खेलमा श्रीलङ्काले मालदिप्सलाई 3-0ले हराएको छ। पहिलो दिन श्रीलङ्काले नेपाललाई र किर्गिस्तानले मालदिप्सलाई हराइसकेका छन्। लीग चरणको अन्तिम दिन नेपाल र मालदिप्स तथा श्रीलङ्का र किर्गिस्तान बीच प्रतिस्पर्धा हुनेछ। नेपाल र मालदिप्सले अङ्कको खाता खोल्न नसक्दा बाँकी दुई टोलीको समान 6 अङ्क छ। सेमिफाइनलमा अङ्क तालिकाको पहिलो र चौथो तथा दोस्रो र तेस्रो टोलीबीच प्रतिस्पर्धा हुनेछ।
सम्झना खड्काको आक्रामक ब्याटिङसँगै नेपालले एसएससी महिला एसिया कप इतिहासकै पहिलो जित हात पारेको छ। शुक्रबार श्रीलङ्काको दम्बुलामा युएमाथि 6 विकेटको जित दर्ता गर्दै नेपालले सन् 2024को T20 महिला एसिया कप क्रिकेटमा विजय सुरुवात गरेको छ। युएले प्रस्तुत गरेको 116 रनको लक्ष्य नेपालले 4 विकेट गुमाउँदै 16.1 ओभरमै पुरा गरेको हो। नेपालका लागि ओपनर सम्झना खड्काले शानदार ब्याटिङ गर्दै 72 रनको योगदान दिइन्। उनले 45 बलमा 11 चौका प्रहार गरी सम्झनाले करियरको पहिलो अन्तर्राष्ट्रिय अर्धशतक 35 बलमा पुरा गरेका हुन्। उनले 8 चौका प्रहार गर्दै नेपालको जित सुनिश्चित गरेकी हुन्। पूजा महतो 7 रनमा not out रहिन्। नेपालका लागि सीता राणा मगरले 7, कविता कुँवरले 2, इन्दु वर्माले 6 तथा रुबिना छेत्रीले 10 रन जोडे। त्यसअघि पहिलो ब्याटिङ गर्ने निम्तो पाएको युएले 20 ओभरमा 8 विकेट गुमाएर 115 रन जोड्यो। युएका लागि मध्यक्रमकी खुसी शर्माले 36, कविसा एगोदागेले 22 र ईशा ओझाले 10 रन जोडिन्। नेपालका लागि कप्तान इन्दु वर्माले 4 ओभरमा 19 रन खर्ची 3 विकेट लिइन्। कृतिका मरासिनी, शबनम राई र कविता जोशीले एक एक विकेट हात पारे। यसअघि सन् 2012 र 2016मा दुई पटक महिला एसिया कपमा सबै 8 खेलमा हारेको नेपालले एसिया कपको 9 खेलमा पहिलो जित दर्ता गरेको हो। नेपालले अब आइतबार पाकिस्तानको सामना गर्नेछ। त्यसपछि मङ्गलबार समूहको अन्तिम खेलमा नेपाल र भारत खेल्नेछन्। आज समूहको खेलमा भारत र पाकिस्तान खेल्दैछन्। प्रतियोगिताको सेमिफाइनल शुक्रबार र फाइनल आइतबार हुनेछ।
सोमबारदेखि फ्रान्सको पेरिस सहरमा हुने 33औं ग्रीष्मकालीन ओलम्पिकमा प्रतिस्पर्धा गर्ने नेपाली खेलाडीले आफ्नो व्यक्तिगत प्रदर्शनमा सुधार गर्ने लक्ष्य राखेका छन्। उक्त ओलम्पिकमा नेपालको 6 खेलका 7 खेलाडीले चुनौती प्रस्तुत गर्दैछन्। शुक्रबार राष्ट्रपति भवनमा आयोजित विदाई कार्यक्रममा रहेका खेलाडीले आफ्नो व्यक्तिगत प्रदर्शनमा सुधार गर्ने लक्ष्य रहेको बताएका छन्।
मेरो चाहिँ तयारी राम्रै भइरहेको छ, आफ्नो बेस्ट दिइरहेको छु र उता गएर पनि म यहाँको जस्तै तयारीमा गरेको जस्तै उता गएर पनि आफ्नो बेस्ट दिने कोसिस गर्दछु र आफूले बनाइरहेको रेकर्डलाई चाहिँ तोडेर नयाँ रेकर्ड कायम गर्ने कोसिसमा छु। म चाहिँ ओलम्पिक्सको स्कलरसिपमा थिएँ। मैले चाहिँ 2 इयर्सदेखि नै कन्टिन्युली ट्रेनिङ गरिरहेको छु र योभन्दा धेरै पनि ट्रेनिङ गर्यो भने सफिसियन्ट नै हुन्छ र अहिलेलाई चाहिँ सफिसियन्ट नै भइरहेको छ।
तयारी राम्रै रहेको थियो र भइ नै रहेको छ। बिहान बेलुका ट्रेनिङ भएको छ। तयारी राम्रो राम्रो छ। उद्देश्य अब मेडलै जित्ने उद्देश्य हो। अब बाउटहरू जित्ने उद्देश्य त्यस्तै छ। अब यो ट्रेनिङ अब क्याम्पमा राखेर ट्रेनिङ गरिराख्दा चाहिँ बिहान 2 टाइम ट्रेनिङ छ, ठिकै मात्रै भनौँ। अब बाहिर गएर ट्रेनिङ गरेर खेल्न पाइन्थ्यो भने अझ धेरै राम्रो हुन्थ्यो।
मेरो चाहिँ अब ट्रेनिङहरू राम्रै भएको छ र मेरो टार्गेट चाहिँ आफ्नो बेस्ट दिने र आफ्नो 100मा 110% दिने नै मेरो टार्गेट छ। र गेममा के हुन्छ अब थाहा हुँदैन र आफ्नो 100% दिने नै मेरो ऊ नै छ। लाइक मैले त्यो कोर्टमा गएपछि अब लाइक आफ्नो कन्फिडेन्टले जो जित्ने गरेर नै जान्छु र आफ्नो बेस्ट नै दिन्छु भन्ने लाग्छ मलाई।
आफूमा भएको भयलाई जित्दै पुराना नतिजाभन्दा राम्रो गर्ने आशा रहेको खेलाडीहरूले बताएका छन्। नेपालमा तयारी गरिरहेका खेलाडीहरू भने आगामी जुलाई 22मा पेरिस जानेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजनीतिक उथलपुथलको विश्व च्याम्पियन उपाधि पाएको नेपालका प्रधानमन्त्री र मन्त्रीसँग सजिलै भेट्छन् छिमेकी राजदूत। छिमेकी राजदूतहरू भेट्न नेताहरूसँग प्रतिस्पर्धा।
प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने माओवादी रासोपाले यसको निर्णय। 76-3 अनुसार गठन हुनुपर्नेमा 76-2 मा बनेको सरकार असंवैधानिक रहेको निष्कर्ष।
निर्माणका लागि असार कुर्नुपर्ने विकृति अन्त्य हुनुपर्नेमा सांसदहरूको जोड। काङ्ग्रेस र एमाले बीच असार 17 गते मध्यरातमा भएको सम्झौता पत्र सार्वजनिक गर्न माग।
लक्ष्मी सहकारीबाट गोरखा मिडिया नेटवर्कमा 5.5 करोड ट्रान्सफर भएको सहकारी छानबिन विशेष समितिको ठहर। सहकारीका विकृतिहरू उजागर हुँदै।
मौद्रिक नीतिमा नेपाल राष्ट्र बैंकमाथि कुनै हस्तक्षेप नहुने अर्थमन्त्री विष्णु पौडेलको प्रश्नोक्ति। अर्थतन्त्रका समस्याको एक एक गरेर समाधान गर्ने आश्वासन।
बंगलादेशमा आरक्षण विरुद्धको प्रदर्शन हिंसात्मक बन्दै ज्यान गुमाउनेको संख्या 39 पुग्यो। मोबाइल इन्टरनेट नेटवर्क बन्द, अनलाइनहरूमा समाचार पोस्ट भएनन्।
र साउथ एसियन करातेमा 31 स्वर्ण पदकसहित नेपाल पहिलो, 20 रजत र 11 काँस्य पदकसहित कुल 62 पदक जित्यो। भारत 27 स्वर्ण र 20 रजत र 13 काँस्यमा सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।